हामी यति बेला परमेश्वरको वचनमा केही पल अब बस्न लागेका छौँ। बितेको आइतबार हामीले कलस्सी 1 अध्यायको 9 देखि लिएर 14 पदमा पवित्र आत्माले दिनुभएको प्रार्थनाको कुरा गरेका थियौँ। आज हामी फेरि पनि फर्केर त्यही खण्डमै जान लागेका छौँ। कलस्सी 1 को 9 र 10 पदलाई चर्चा गर्छौँ। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्न तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। पवित्र आत्माको प्रेरणामा पावलले कलस्सीको मण्डलीको लागि प्रार्थना गर्दैछ। यो प्रार्थना हामीले आफ्नो जीवनमा गर्दाखेरि पनि फरक ठुलो पर्छ। यो प्रार्थनामा भनिएको पहिलो कुरो नै छ कि तिमीहरूले परमेश्वरको इच्छालाई चाल पाउन सक, परमेश्वरको इच्छाको ज्ञानले तिमीहरू भरिन सक। परमेश्वरको इच्छा चाहिँ ब्लू प्रिन्ट जस्तो हो। एउटा बिल्डिङ बनाउने मान्छेले जब ब्लू प्रिन्ट देख्दछ, उसलाई थाहा हुँदछ त्यो बिल्डिङ कसरी चाहिँ निर्माण गर्नुपर्ने हो। परमेश्वरको इच्छा चाहिँ ब्लू प्रिन्ट जस्तो हो। प्रभु येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो, स्वर्गमा तपाईँको इच्छा जस्तो छ पृथ्वीमा पुरा गरियोस्। आजको दिन हामी हाम्रो मण्डलीको बारेमा परमेश्वरको इच्छालाई खोज्नका लागि आएका छौँ, हामीले गर्दै गरेको कुराहरूको बारेमा। तर मण्डलीको कुरा मात्र नसोचेर तपाईँले आफ्नो जीवनको कुरा पनि सोच्नुहोस्। तपाईँको जीवनमा कुनै यस्ता खालका कुराहरू छन् जुन कुराहरूले तपाईँलाई दुःख दिइराखेको छ, अशान्ति पारिराखेको छ, गाह्रो अवस्था उत्पन्न गर्दैछ। तपाईँले आफूलाई प्रश्न गर्नुपर्ने चाहिँ यो हो, स्वर्गमा परमेश्वरले मेरो लागि फैसला गर्नुभएको इच्छा यो हो कि होइन? तपाईँले जहिले पनि स्वर्गलाई हेर्न जरुरी छ। स्वर्गमा परमेश्वरले राखेको इच्छासित चाहिँ तपाईँले भोग्दै गरेको अनुभव, तपाईँले सामना गर्दै गरेको परिस्थिति मिल्दैन भनेदेखि त्यो तपाईँको जीवनमा प्रभुको इच्छा होइन। हामीले त्यसलाई विरोध गर्न जरुरी छ, हामीले त्यसलाई अस्वीकार गर्न जरुरी छ। अनि जुन कुरा चाहिँ परमेश्वरको इच्छा हो त्यसलाई विश्वासमा समात्न जरुरी छ। स्वर्गमा भएको परमेश्वरको इच्छा चाहिँ तपाईँले उहाँको वचनभित्र भेटाउनुहुन्छ, प्रतिज्ञाभित्र भेटाउनुहुन्छ। तपाईँले वचन र प्रतिज्ञामा पढ्दै गर्दाखेरि परमेश्वरले स्वर्गमा तपाईँको लागि गरेको फैसला चाहिँ जब देख्नुहुन्छ अनि फर्केर आफ्नो जीवन, आफ्नो घर, आफ्नो परिस्थितिमा हुँदै गरेको घटनासित त्यसलाई दाँचेर हेर्दाखेरि मिल्दैन भनेदेखि हामीले त्यो देखेको कुराहरूलाई चाहिँ अस्वीकार गर्न सुरु गर्नु पर्यो अनि वचनभित्र देखेको परमेश्वरको इच्छालाई चाहिँ विश्वासमा समात्नु सुरु गर्नु पर्यो। किनकि परमेश्वरको वचनले हामीलाई सिकाएको छ, देखिने कुराहरू चाहिँ क्षणिक हुन्, तर नदेखिने कुराहरू चाहिँ अनन्त हुन्। क्षणिक भन्ने जुन शब्द चलाएको छ बाइबलमा, त्यसको अर्थ चाहिँ टेम्पोररी हो, अस्थायी हो। त्यसको मतलब अहिले त छ, तर त्यसलाई हटाउन सकिन्छ, रद्द गर्न सकिन्छ, निकाल्न सकिन्छ। हरेक मान्छेको जीवनमा परमेश्वरको इच्छा चाहिँ अलग अलग किसिमको हुँदछ, तर सबैको जीवनमा भएको परमेश्वरको इच्छामा कतिवटा गुणहरू चाहिँ एउटै नै हुँदछ। परमेश्वरको इच्छा जहिले पनि भलो हुँदछ, गुड। हामीमा हुँदै गरेको कुनै कुराले तपाईँलाई दुःख दिइराखेको छ, तपाईँलाई खराबी गरिराखेको छ, अशान्ति पारिराखेको छ, तपाईँलाई विचलित बनाइराखेको छ भनेदेखि त्यो परमेश्वरको इच्छा होइन। किनकि परमेश्वरको इच्छा जहिले पनि भलो हुँदछ। के परमेश्वरको इच्छामा जिउँदाखेरि दुःख भोग्नु पर्दैन, पर्छ, तर त्यो दुःख परमेश्वरले ल्याएको होइन। त्यो चाहिँ तपाईँलाई परमेश्वर इच्छादेखि उखाल्नका लागि आएको आक्रमण हो। के परमेश्वरको इच्छामा जिउँदाखेरि डरलाई सामना गर्नु पर्दैन? पर्छ, तर डर परमेश्वरले पठाउनु भएको होइन। डर चाहिँ विपरीत दिशापट्टिबाट आउँदैछ, परमेश्वरको इच्छाको दिशापट्टिबाट होइन, स्वर्गपट्टिबाट होइन। यसो त आजको दिन तपाईँलाई कुनै कुराले डर, चिन्ता, अशान्ति तपाईँलाई दुखाइभित्र लाँदैछ भनेदेखि नि यो एउटा क्लियर इन्डिकेटर हो तपाईँको जीवनमा हुँदै गरेको त्यो घटना, त्यो परिस्थिति, त्यो अनुभव चाहिँ नि प्रभुको इच्छादेखि बाहिरको कुरा हो। फैसला चाहिँ तपाईँ र मेरो हातमा छ कि हामी त्यसलाई रहनु दिन्छौँ कि हामी त्यसलाई हटाउने फैसला गर्छौँ। सक्नुहुन्छ तपाईँले हटाउनु, बदलाउनु सम्भव छ। परमेश्वरको इच्छा जहिले पनि ग्रहण योग्य हुँदछ। ग्रहण योग्य भनेको चाहिँ परमेश्वरको इच्छाले तपाईँलाई अशान्ति बनाउँदैन। परमेश्वरको इच्छा चाहिँ मन पर्दो हुन्छ। त्यो भित्र पुग्दाखेरि तपाईँले जीवनमा खुसी अनुभव गर्नुहुन्छ, शान्ति अनुभव गर्नुहुन्छ, तपाईँलाई त्यो कुरा मन पर्छ। अनि परमेश्वरको इच्छा जहिले पनि के हुँदछ? सिद्ध हुँदछ, पर्फेक्ट हुँदछ। त्यसले तपाईँको जीवनको हरेक इलाकालाई कभर गर्दछ। त्यसले तपाईँको जीवनको कुनै पनि इलाकालाई अपूर्ण राख्दैन। यसर्थ हामीले हाम्रो जीवनको लागि परमेश्वरको इच्छा चाल पाउन जरुरी छ। परमेश्वरले हामीलाई यो अधिकार दिनुभएको छ। जुनै पनि कुरा परमेश्वरको डिजाइन अनुसार, परमेश्वरको ब्लू प्रिन्ट अनुसार छैन, हामी मण्डलीभित्र त्यसलाई हटाउन सक्छौँ, परिवारभित्र हामी त्यसलाई हटाउन सक्छौँ, हाम्रो व्यक्तिगत जीवनबाट त्यसलाई रद्द गर्न सक्छौँ। मत्ती 18:18 लिएर 20 पदमा यसरी लेखिएको छ, साँच्चै म तिमीलाई भन्दछु, तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गको मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुने छु। प्रभु येशूले दिनुभएको प्रतिज्ञा चाहिँ साह्रो शक्तिशाली छ। पृथ्वीमा जुन कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार छैन, तिमीले त्यसलाई बाँध, म पनि त्यसलाई स्वर्गबाट बाँध्छु। जुन कुरा प्रभुको इच्छा अनुसार हुनुपर्ने हो त्यसलाई तिमीले खोल, म पनि स्वर्गबाट त्यसलाई खोल्नेछु। यसर्थ स्वर्गले चाहिँ तपाईँलाई पर्खेर बसिराखेको छ, हामी चाहिँ फेरि स्वर्गलाई पर्खेर बसिराखेका छौँ, हेराहेर गर्दै। स्वर्गले सोध्छ, यिनीहरूले पृथ्वीमा पहिला बाँधोस् अनि म बाँध्छु, यिनीहरूले पृथ्वीमा पहिला खोल्छ अनि म खोल्छु। हामी चाहिँ के भन्दैछौँ? स्वर्गले गर्छ, स्वर्गले फरक ल्याउँछ। तर परमेश्वरले यो अधिकार विश्वास गर्ने मान्छेको हातमा दिनुभएको छ। जुनै पनि कुरा तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा या मण्डलीमा परमेश्वरको स्वर्गमा भएको इच्छासित मेल खाँदैन, अलाइन हुँदैन भनेदेखि नि परमेश्वरले भन्दै हुनुहुन्छ, तँलाई बाँध, त्यो दिनदेखि त्यसले काम गर्नु बन्द गरिहाल्छ। जुन कुरा चाहिँ हुनुपर्ने हो भने तिमीले मेरो इच्छाभित्र देख्यौ, त्यसलाई खोल, त्यही दिनदेखि त्यसले काम गर्नु सुरु गरिहाल्छ। के हामी सुन्दै गरेको कुरालाई विश्वास गर्छौँ अनि जुन कुरामाथि हामी प्रार्थना गर्छौँ नि त्यसलाई पत्याउँछौँ? केही दिन अगाडि मैले सोसियल मिडियामा एउटा सानो क्लिप देखेको थिएँ सर्ट्समा। स्मिथ विगल्सवर्थको भनाइलाई चाहिँ त्यहाँनिर पढेको रहेछ कसैले, अनि स्मिथ विगल्सवर्थले भनेको कुरा साह्रो शक्तिशाली छ। त्यो मान्छेको जीवनमा नि कति धेरै मुर्दा बौरियो, चङ्गाई त कति धेरै भयो। अहिलेको समयमा हेर्नु हो भने धेरै चङ्गाई र छुटकाराको सेवकाईमा फ्लो हुने मान्छेको लागि त्यो मान्छेको जीवन चाहिँ एउटा मोडल छ है त। उसले के भनेको छ भनेदेखि प्रार्थनाको लम्बाइ होइन, लामो प्रार्थना र छोटो प्रार्थना होइन। आश्चर्य कर्म छ नि, हामीले जे प्रार्थना गर्दैछौँ त्यसलाई पत्याउँछौँ कि पत्याउँदैनौँ, त्यसले चाहिँ फरक पार्छ भनेको छ। हामी परमेश्वरको वचनमा उभिएर प्रार्थना गर्यो, विश्वासलाई चलायो, तर आमेन भनेर प्रार्थना सकेर घर जाँदै गर्दा अघि मैले जे प्रार्थना गरेँ त्यसले काम गर्यो, किनभने त्यो प्रभुको वचन अनुसार थियो भन्ने कुरालाई पत्याउँछौँ भनेदेखि नि हामी घर जाँदा चाहिँ के भन्दै जान्छौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले सुन्नु भएको छ, मैले बाँधेको छु, यो बाँधिएको छ, मैले खोलेको छु, यो कुरा खोलिएको छ। अनि जो पनि शैतानले तपाईँको भित्र खै भएन त भन्ने ल्याउँछ, तपाईँले भन्नु पर्यो मैले देख्नु पर्दैन, भइसकेको छ। के प्रमाण छ? परमेश्वरको ग्यारेन्टी, परमेश्वरको वचन। यो 21 दिनको उपवास प्रार्थना छ नि, मण्डलीले गर्दै गरेको र हुँदै गरेको कुराहरूको बारेमा स्वर्गमा भएको परमेश्वरको इच्छालाई खोज्न, त्यसलाई समात्न अनि त्यसलाई एक्जिक्युट गर्नका लागि हामी आएका छौँ। आज 11औं दिन यो कुरा धेरै चकिलो भएर गइसकेको छ। कलसी 1मै फर्केर जाउँ न। पावलले गरेको प्रार्थनामा अघि हामीले चर्चा सुरु गर्यौँ। परमेश्वरको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौ। परमेश्वरको इच्छा जब परमेश्वरले प्रकट गर्नुहुन्छ, त्यो चाहिँ केमा प्रकट गर्नुहुन्छ भन्दाखेरि नि समझमा र सारा बुद्धिमा। साह्रो मजाको छ, इङ्ग्लिसमा यसरी लेखेको छ, that you may be filled with the knowledge of his will in all wisdom and spiritual understanding. तिमीहरू परमेश्वरको इच्छाको ज्ञानले भरिपूर्ण हौ, केमा भन्दा सारा बुद्धिमा र आत्मिक समझमा। परमेश्वरले आफ्नो इच्छा प्रकट गर्दाखेरि त्यसलाई जहिले पनि दुईवटा कुराहरूद्वारा प्रकट गर्नुहुन्छ। पहिलो कुरा चाहिँ के हो? समझ। समझ भनेको चाहिँ तपाईँले कुनै पनि कुरालाई के हो भनेर बुझ्नु सुरु गर्नुहुन्छ। मेरो जीवनमा हुनुपर्ने कुरा चाहिँ के चाहिँ हो, मैले गर्नुपर्ने कुरा चाहिँ के चाहिँ हो। तपाईँले आत्माको आँखाले, पवित्र आत्माले हेर्दाखेरि जे देख्नुहुन्छ त्यस अनुसार तपाईँले देख्न सुरु गर्नुहुन्छ। पृथ्वीमा भएको मानिसको आँखाले हेर्दाखेरि तपाईँको जीवनमा यो कुरा हुनुपर्ने सोच्ला, तर स्वर्गको आँखाले, पवित्र आत्माको आँखाले हेर्दाखेरि तपाईँको जीवनमा वास्तवमा हुनुपर्ने कुरा त्यो नहुनु सक्छ। तर परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुँदा जहिले पनि तपाईँलाई समझ दिनुहुन्छ, हुनुपर्ने चाहिँ के हो, हुनुपर्ने परिस्थिति कस्तो हो, हुनुपर्ने घटना के हो, त्यो चाहिँ त परमेश्वरले तपाईँलाई समझमा प्रकट गर्नु सुरु गर्नुहुन्छ। अनि बुद्धिमा चाहिँ परमेश्वरले तपाईँलाई के प्रकट गर्नुहुन्छ भने त्यसलाई कसरी चाहिँ गर्नु भन्ने कुरा। यसो त समझ चाहिँ जहिले पनि के भन्ने कुरासित सम्बन्धित छ, बुद्धि चाहिँ जहिले पनि कसरी भन्ने कुरासित सम्बन्धित छ। परमेश्वरले तपाईँलाई हुनुपर्ने चाहिँ के हो त्यो पनि बताउनुहुन्छ। अनि कति चाहिँ त्यति भेटेपछि कुदिहाल्छ है त, अनि फेल हुन्छ। किन भन्दा परमेश्वरले के मात्र बताउनुहुन्न, कसरी भन्ने कुरा पनि बताउनुहुन्छ। यो परिस्थितिभित्र तैँले कसरी व्यवहार गर्नुपर्ने हो, के स्टेप उठाउनु पर्ने हो, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने कुरा हो, बताउन सुरु गर्नुहुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि एक दिन मन्दिरको अफिसरले पत्रुसलाई आएर कराएको छ, तिमीले मन्दिरको ट्याक्स तिरेको खोइ, तिमीहरू आफैले पनि मन्दिरको ट्याक्स तिर्दैनौ अनि तिमीहरूको गुरुले पनि तिर्दैन भनेर पत्रुसलाई आएर चेपेको छ है त। त्यति बेला पत्रुसले त्यो कुरा मनमै राख्यो, तर प्रभु येशूसित भेट हुँदा प्रभु येशूले चाल पाइहाल्नुभयो, पत्रुस अघि के बात मार्दै थियो? पत्रुसले भनेन है, प्रभु येशूले आफैले भन्नुभयो, ट्याक्स माग्दै थियो होइन? हो, वास्तव मन्दिरको ट्याक्स लिनुपर्ने हो र राजाले आफ्नो छोराछोरीबाट ट्याक्स उठाउँछ कि बाहिरको मान्छेबाट? तरै भए तापनि हामीले यो कुरामा अशान्ति नहोस् भन्नुको खातिर ट्याक्स तिरौँ। नदीमा जाऊ र बल्छी हान, फर्स्टमा जुन माछा पर्छ त्यसको मुखलाई खोलेर हेर, तिमीले एउटा सिक्का भेटाउनेछौ, त्यसले ट्याक्स तिरिदेऊ। प्रभु येशूले के चाहिँ बताउनु भयो भनेदेखि नि, ट्याक्स तिर्नुको लागि पैसा जुट्नु चाहिँ परमेश्वरको इच्छा हो भन्ने कुरा पनि बुझाउनु भयो। तर त्यो कहाँबाट आउँछ परमेश्वर त्यो पनि बताउनु भयो। पत्रुसले गएर यसो बल्छीमा चारो हालेर थापेको मात्रै त्यो ख्वाप्पै खाइहाल्यो माछाले, यस्तो झट्का दिएर बाहिर निकाल्यो। मुटु के हुँदैछ? ढुक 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 हुँदैछ। जीवनमा माछा त बहुत मारेको हो, तर आजको माछामा चाहिँ प्रभु येशूले एउटा कुरा भनेको छ, माछाको मुखमा चाहिँ के हुन्छ? पैसा। अनि पत्रुसले माछा निकालेर यसो मुख खोलेर हेर्दाखेरि त त्यो माछाले कहिले चाहिँ एउटा पैसाको सिक्का निलेको रहेछ र ओह्रालो जानु पनि सकेको छैन, बाहिर निस्किनु पनि सकेको छैन। अनि पत्रुसले त्यो पैसा निकाल्दाखेरि चाहिँ चाँदीको सिक्का भेटेको छ है, जसको भ्याल्यु चाहिँ यति साह्रो धेरै छ। अनि त्यसले नि सबै ड्युजहरू चाहिँ क्लियर गरेको छ। तपाईँको मनमा होला माछा चाहिँ कता गयो भने नि यो भन्नु पर्दैन, that goes without saying है त। कसैको घरमा चाहिँ त्यो रात मिठो डिनर पाक्यो है त। तर कुरा चाहिँ के हो भनेदेखि नि, ट्याक्स तिर्नुको लागि जुटाउनु परमेश्वरको इच्छा हो भनेर भनिसकेपछि नि त्यसो भए नेक्स्ट स्टेप चाहिँ के चाहिँ उठाउनु भन्ने कुरा पनि प्रभु येशूले बताएको छ। छेउको साथीलाई भनिदिनुहोस् न, उपाय परमेश्वरले दिनुहुन्छ, डिरेक्सन परमेश्वरबाट आउँछ। परमेश्वरको इच्छाको ज्ञानले तिमीहरू भरिन सक, केमा? समझमा र सम्पूर्ण बुद्धिमा। हरेक परिस्थितिको लागि परमेश्वरको बुद्धि चाहिँ अलग अलग किसिमको हुँदछ। एकपल्टको लागि परमेश्वरको इन्स्ट्रक्सन चाहिँ चट्टानलाई गएर बोल्नु थियो, अर्को पल्टको लागि परमेश्वरको इन्स्ट्रक्सन चाहिँ चट्टानलाई लौरोले हिर्काउनु थियो। हामी प्रार्थना गरौँ परमेश्वरको इन्स्ट्रक्सन चाहिँ हामीले अरूबाट कपी गर्नु नपरोस्। परमेश्वरले हरेक मान्छेलाई कुन परिस्थितिभित्र के गर्नु भन्ने कुरा सिकाउनुहुन्छ। जब तपाईँले त्यो कुरा गर्नु स्टेप उठाउनुहुन्छ, तपाईँको ब्रेक थ्रु प्रकट हुन सुरु हुँदछ। तपाईँको लागि परमेश्वरले राखिदिएको प्रोभिजन प्रकट हुन सुरु हुँदछ। परमेश्वरले राखिदिनु भएको उहाँको डेस्टिनी चाहिँ नि प्रकट हुन सुरु हुँदछ। हामी कोही कोही बेला अरूको ब्रेक थ्रुलाई चाहिँ कपी गर्ने कोसिस गर्छौँ। त्यसले यसो गरेको थियो, म पनि त्यही गर्छु भन्ने कुरा छेउको साथीहरूलाई भन्नुहोस् न, हुँदैन भन्नुहोस् न। उसले चाहिँ त्यो कुरा किन गर्यो भनेदेखि उसले परमेश्वरबाट बुद्धि पाएको छ, इन्स्ट्रक्सन। तपाईँ र मैले चाहिँ त्यही कुरा गर्दाखेरि चाहिँ कसैको कपी गर्दैछौँ। तर विश्वास गरौँ, परमेश्वरले हामीलाई फ्रेस रेभेलेसन ल्याउनुहुन्छ। उहाँको इच्छा के हो त्यो पनि बताउनुहुन्छ र के चाहिँ गर्यो भने चाहिँ हामी त्यसभित्र पस्छौँ त्यो पनि सिकाउनु हुनेछ। यरूशलेममा गधामा चढेर प्रभु येशू पस्नु र उहाँ राजा हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छेको अगाडि डिक्लेयर गर्नु चाहिँ प्रभुको इच्छा थियो उहाँको मृत्युको केही अगाडि।
तर प्रभु येशूले चेलालाई दिएको सल्लाह चाहिँ के थियो? आउन लागेको गाउँमा जाऊ, उतापट्टि तिमीले के भेटाउनेछ? एउटा गधाको बाछालाई बाँधेर राखेको भेटाउनेछौ। सबैले बुद्धि भन्नुहोस् न। अनि त्यो गधाको बाछा फुकाउनु, कसैले आएर किन फुकाएको भनेर सोध्छ, तिमीहरूले भन्नु प्रभुलाई यसको जरुरत छ नि, तिमीलाई जान दिन्छ। अर्को ओकेजनमा प्रभु येशूले भन्नुभयो, प्रभु अन्तिम भोज, निस्तार चाडको भोज चाहिँ कहाँ तयार गर्नु भन्दा प्रभु येशूले भन्नुभयो, यहाँदेखि सिधा अगाडि जानु, एउटा मान्छे गाग्रो बोकेर जाँदै गरेको देख्नेछ, उसको पछि पछि जानु, जुन घरभित्र पस्छ तिम्रो पनि त्यही घरभित्र पस्नु अनि सोध्नु प्रभुको लागि तयार पारेको कोठा कहाँ छ भनेर, तिमीलाई एउटा तयार पारेको कोठा देखाउनेछ, तिमी त्योसित ठोकिनेछौ। अनि हरेकपल्ट प्रभु येशूले जुन डिरेक्सन दिनुभयो त्यसलाई विश्वासमा पत्याउने आँट गर्दाखेरि चाहिँ चेलाहरू कहिले पनि फेल भएन। त परमेश्वरको इच्छा चाहिँ जहिले पनि समझद्वारा प्रकट हुँदछ र बुद्धिद्वारा प्रकट हुँदछ। परमेश्वरले के मात्र सिकाउनुहुन्न, कसरी भन्ने कुरा पनि सिकाउनु हुन्छ। तेस्रो कुरा पनि हामी कुरा गरौँ। कलस्सी 1:10 पदमा लेखेको छ, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सकस। जो पनि हामी परमेश्वरको इच्छालाई समझ र बुद्धिमा भेटाउँछौँ र त्यसलाई गर्न सुरु गर्छौँ, तपाईँले परमेश्वरले चाहेको जस्तो परमेश्वरको योग्य जीवन बिताउन सुरु गर्नुहुन्छ। परमेश्वरसित म्याच हुने जीवन। अर्को शब्दमा भन्नु हो भने परमेश्वरले स्वर्गमा तपाईँको लागि जे र जत्रो राखिदिएको छ तपाईँले त्यस्तो त्यत्रै जीवन जिउन सुरु गर्नुहुन्छ। तपाईँले परमेश्वरको इच्छा चाहिँ भेटाउनु भएन भनेदेखि परमेश्वरले तपाईँको लागि जत्रो राखिदिएको छ त्योभन्दा कता कता सानो जीवन जिउनुहुन्छ। म्याचिङ जीवन जिउनु हुन्न, योग्य जीवन जिउनु हुन्न। शैतानको कोसिस चाहिँ हाम्रो जीवनमा समस्या ल्याएर, अशान्ति ल्याएर, पीर ल्याएर यति धेरै चाहिँ हामीलाई अशान्तिमा फोकस गराउनु हो कि परमेश्वरले हाम्रो लागि जत्रो जीवन राखिदिएको छ त्यो बारेमा नसोचोस्। हामीले के को बारेमा मात्र सोचोस्? त्यो सर्भाइभलको बारेमा मात्र, अहिले त्यसलाई टार्नुमा मात्र सोचोस्। अनि सारा जिन्दगी चाहिँ एउटा कुरा टार्नुदेखि अर्को कुरा टार्नुमा हामी सर्दै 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 जाओस्। अनि जीवनको अन्तमा पुग्दा नै परमेश्वरले तपाईँको लागि जत्रो उतापट्टि राखिदिनु भएको छ, यतापट्टि तपाईँले त्यो भन्दा कता हो कता सानो जीवन जियोस् भन्नु चाहिँ शैतानको कोसिस हो। वास्तवमा नि शैतानले तपाईँको जीवनमा समस्या ल्याउनु, अशान्ति ल्याउनु, तपाईँलाई पिरोल्नुको एउटा मुख्य कारण चाहिँ के हो? डिस्ट्र्याक्सन हो त्यो चाहिँ, ताकि तपाईँले परमेश्वरले तपाईँको राखिदिएको इच्छालाई चाहिँ सम्पूर्ण रूपले फोकस गर्नु नसकोस्। अभाव किन ल्याएको तपाईँलाई थाहा छ? अभावले तपाईँलाई पिरोलेपछि तपाईँले नि तपाईँको जीवनमा प्रभुको इच्छाको बारेमा सोच्नु बन्द गर्नु सुरु गर्नुहुन्छ। अनि तपाईँले के को बारेमा सोच्न सुरु गर्नुहुन्छ? यो अभाव चाहिँ कहाँबाट टारौँ। तपाईँलाई दुश्मनीमा किन हाल्छ तपाईँलाई थाहा छ? शत्रुको विरोधले तपाईँलाई पिरोल्दाखेरि चाहिँ तपाईँले परमेश्वरले तपाईँको लागि राखिदिएको इच्छाको बारेमा सोच्न बन्द गर्नुहुन्छ। अनि तपाईँले त्यो विरोधलाई समाधान गर्नुतर्फ लाग्नुहुन्छ। अनि त्यति बेला नि तपाईँ परमेश्वरको इच्छादेखि बाहिर जानुहुन्छ। मोशाले जब गएर इजरायललाई बतायो, तिमीहरूलाई यो दासत्वको देशदेखि निकालेर दुध र मह बग्ने देशमा लानु चाहिँ परमेश्वरको इच्छा हो भनेर जसै बतायो, त्यो दिनदेखि इजरायलीहरूको दुःख झन् बढेर गयो। राजाको कानमा जब पुग्यो नि, राजाले के भन्यो? तिनीहरूको काम थपिदेऊ, तिनीहरूको समस्या झन् बढाइदेऊ।
आजसम्म त तिनीहरूले इँटा बनाउँदै थिए मेरो नयाँ सहर निर्माण गर्नको लागि, पराल र चाहिने सामान मैले सप्लाई गर्दै थिएँ, तर आजदेखि यिनीहरूलाई सामान सप्लाई गर्नु बन्द गर्नु, तर इँटाको नम्बर घट्नु नदिनु। यिनीहरूले इँटाको नम्बर पनि त्यति नै पुर्याउनु पर्छ हरेक दिन जति बनाउनु पर्ने हो, तर त्यो बनाउनका लागि चाहिने सामान पनि तिनीहरू आफैले खोजेर ल्याओस्। यिनीहरूको दुःख यति धेरै बढाइदेऊ कि यिनीहरूले मोसाले यिनीहरूको भित्र जुन कुरा हाल्नु खोज्दैछ त्यो बारेमा सोच्नु बन्द गरोस्। अनि त्यस्तै नै भएको छ। इजरायलीहरूको समस्या यति धेरै बढेर गएको छ, उनीहरूले त्यहाँदेखि नि दुध र मह बग्ने देशको बारेमा सोच्नु छोडेर के मात्र सोच्नु सुरु गर्नु पर्यो, आजको पराल कहाँबाट ल्याउँ, आजको पराल कहाँबाट ल्याउँ, भरे बेलुकीसम्म यति नम्बर इँटा चाहिँ कसरी चाहिँ बनाउनु, यति बनाएन भने कुटाइ खान्छ, यति बनाएन भने बेलुकी हाम्रो घरमा पाक्ने छाक राजाबाट पाउँदैन। अनि यति पिर पर्यो, तिनीहरूले मोसालाई गएर भन्यो, मोसा तपाईँले त हाम्रो दुःख त झन् थपिदिनु भयो, हाम्रो दुःख त झन् बढेर गयो भनेको छ। अनि मोसाले परमेश्वरलाई गएर भनेको छ, परमेश्वरले के भनेको छ, नसुर्ता मोसा, म मेरो महिमा र शक्ति चाहिँ अब यो कुराको बिचमा प्रकट गर्न लागेको छु। त्यहाँदेखि चाहिँ के सुरु भएको छ भनेदेखि 10वटा विपत्तिहरू सुरु भएको छ। 10 पल्ट चाहिँ परमेश्वरले घरिघरि आफैलाई नि परमेश्वर भनेर इजरायलको पक्षमा प्रमाण गर्नुभएको छ। तपाईँको जीवनमा आउँदै गरेको गाह्रो कुराहरू जति पनि छ नि, त्यो चाहिँ वास्तवमा नि परमेश्वरले तपाईँको लागि राखेको इच्छालाई सोच्नु नदिनको लागि तपाईँलाई रोक्ने रेस्ट्रिक्सन्सहरू हो। त्यो चाहिँ तपाईँले याद गर्नुभएको, जब पनि तपाईँले नि परमेश्वरको इच्छालाई पछ्याउने फैसला गर्नुहुन्छ, केही न केही समस्या उत्पन्न हुन्छ, केही न केही बिग्रिन्छ, केही न केही नमिठो कुरा जब हुन सुरु गर्छ, तपाईँले चाल पाउनु पर्यो। शैतानको शत्रुको कोसिस चाहिँ परमेश्वरले तपाईँलाई जत्रो जीवन राखिदिएको छ उहाँको योग्यको जीवन जिउनदेखि तपाईँलाई रोक्नु हो। अनि धेरै मान्छेले सर्भाइभलमा जिएको कारण खालि समस्या समाधान गर्नु, अहिलेको इमिडिएट क्राइसिसलाई समाधान गर्नुमा मात्रै उनीहरू फोकस भएको कारणले गर्दा परमेश्वरले उनीहरूका लागि जत्रो जीवन राखिदिएको छ त्यस योग्य उनीहरूले जिउन सकेको छैन। परमेश्वरको इच्छालाई चाहिँ तपाईँले समझ र बुद्धिमा चाहिँ समात्नुभयो भनेदेखि नि तपाईँले परमेश्वरले राखिदिएको जीवनलाई चाहिँ फुल साइजमा जिउन सुरु गर्नुहुन्छ। कतिले चाहिँ परमेश्वर इच्छालाई फुल साइजमा होइन, केमा जिउँदैछ? परमेश्वर इच्छा कत्रो छ त्यो इच्छालाई सानो मिनिएचर साइजमा चाहिँ जिउँदैछ। आफ्नो क्राइसिस, आफ्नो समस्या समाधान गरेर भ्याएको बेलामा जिउँदैछ। तर परमेश्वरले नि तपाईँको लागि राखिदिएको जीवन चाहिँ कता हो, कता ठुलो छ। 10 पदमा उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। परमेश्वरको असल काममा फलदायी हुनु मजाको कुरा छ है त। जो पनि तपाईँ र मैले परमेश्वरको इच्छालाई चाल पाउँछौँ, समाजमा र बुद्धिमा जब चाल पाउँछौँ अनि त्यसलाई परमेश्वरले राखिदिएको फुल साइजमा जब जिउनु सुरु गर्छौँ, परमेश्वरले तपाईँको लागि राखिदिएको त्यो इच्छालाई जब तपाईँले जिउन सुरु गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको जीवनमा के को रूपमा देखा पर्छ? असल कामको रूपमा देखा पर्छ, गुड वर्क्सको रूपमा देखा पर्छ। परमेश्वरको इच्छालाई तपाईँले समात्दाखेरि पहिलो कुरा त त्यसले तपाईँको जीवनको परिस्थिति बदलाउँछ, तपाईँको घटनालाई बदलाउँछ, तपाईँको समस्यालाई समाधान गर्छ। अनि तपाईँको त्यो घटना बदलिएर समस्यालाई जब समाधान परमेश्वरले गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ तपाईँले नि परमेश्वरले राखिदिएको असाइनमेन्टलाई चाहिँ जिउन सुरु गर्नुहुन्छ।
परमेश्वरले राखिदिएको असाइनमेन्टलाई तपाईँले जिउँदै गर्दाखेरि के देखा पर्छ भन्नुहोस् त? उद्धार नपाएको मान्छेले उद्धार पाउन सुरु हुन्छ। तपाईँले परमेश्वरले राखिदिएको कामलाई पूर्णतामा जिउँदै गर्दाखेरि चङ्गाई मानिसहरूको जीवनमा देखा पर्दछ, छुटकारा देखा पर्न सुरु गर्दछ, पुनर्स्थापना देखा पर्न सुरु गर्दछ। किनकि तपाईँले परमेश्वरको इच्छालाई चाहिँ आफ्नो समस्या समाधान गर्नको लागि मात्र होइन, तपाईँको असाइनमेन्ट पुरा गर्नको लागि चलाउनु सुरु गर्नुहुन्छ। यसो त परमेश्वरको इच्छा जहिले पनि पुरा हुँदै गर्दाखेरि चाहिँ मानिसको जीवनमा असल काम देखा पर्न सुरु हुँदछ। परमेश्वरको इच्छादेखि जब हामी बाहिर हुन्छौँ, एक नम्बर कुरा हाम्रो जीवनमा नि परमेश्वरको भलाइ देख्दैनौँ, अनि दुई नम्बर कुरा हाम्रो जीवनमा असल काम चाहिँ बन्द हुन सुरु हुँदछ। परमेश्वरको इच्छालाई पूर्णतामा जिउँदाखेरि नि तपाईँद्वारा धेरै मान्छेले उद्धार पाउँदै गरेको हुन्छ। परमेश्वरको इच्छालाई तपाईँले जिउनु सुरु गर्दा तपाईँले कति मान्छेलाई परमेश्वरको वचनमा निर्माण गर्दै गरेको हुन्छ। पवित्रता निर्माण हुन सुरु हुन्छ। तपाईँले परमेश्वरको दयाको कामलाई प्रदर्शन गर्न सुरु गर्नुहुन्छ। यसो त परमेश्वरको इच्छाको पूर्णता चाहिँ जहिले पनि असल कामको रूपमा देखा पर्दछ। परमेश्वरको इच्छालाई जब हामी मिस गरी पठाउँछौँ नि, तपाईँले आफ्नो लागि पनि परमेश्वरको भलाइलाई मिस गर्नुहुन्छ, अनि तपाईँद्वारा परमेश्वरले खोल्ने असाइनमेन्टलाई पनि तपाईँले मिस गर्नुहुन्छ। तपाईँद्वारा परमेश्वरले जुन असल काम पृथ्वीमा प्रकट गर्ने फैसला गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले मिस गरी पठाउनुहुन्छ। तपाईँले यो कुरा चाहिँ आदमको सृष्टिमा देख्नुहुन्छ। परमेश्वरले के भन्नुभएको छ? मैले तिमीहरूलाई फलमा नै बिउ हुने हरेक किसिमको रुख दिइसकेको छु, त्यो तिमीहरूको के को लागि हुनेछ? आहारको लागि हुनेछ। परमेश्वरले पहिला चाहिँ तिनीहरूको खाँचोलाई पुर्याउँदै हुनुहुन्छ, तर परमेश्वरले तिनीहरूलाई भन्दै गर्दा चाहिँ के हुँदैछ, तर त्यो तिमीले जुन आहार पाउँदैछ त्यो भित्र के पनि छ? बिउ पनि छ। त्यो बिउलाई चाहिँ तिमीले रोप्नु कहिले पनि बन्द नगर्नु। सबैले याद राख्नुहोस्, मेरो पछि पछि भन्नुहोस् ल, आहार बिउ, आहार बिउ। परमेश्वरले आहार चाहिँ किन दिनुहुन्छ? तपाईँको खाँचोलाई पुरा गर्नको लागि। परमेश्वरले बिउ चाहिँ किन दिनुहुन्छ? रोपेर कसैको जन्म हार्भेस्टलाई खोल्नको लागि। असाइनमेन्ट हो। बिउ रोप्नु चाहिँ आदमको असाइनमेन्ट हो, फल जुट्नु चाहिँ आदमको खाँचो पुग्नु हो। परमेश्वरको इच्छाले नै तपाईँको यो दुइटै साइडलाई चाहिँ एड्रेस गर्दछ। परमेश्वरले नि उहाँको असाइनमेन्टलाई मात्र पुरा गर, तँ चाहिँ दुःख पाएर जिउँछस् भन्नुहुन्न। परमेश्वरले आफ्नो सेवकलाई कहिले पनि अभावमा राख्नुहुन्न। अस्ति हामीले आइतबारको दिन सुलेमानको कुरा सुन्यौँ। सुलेमानको दरबारमा काम गर्ने नोकरहरू राजाको सेवाको लागि खटिएको हो, तर तिनीहरूको कपडा चाहिँ नि सेबाकी रानी पनि छक्कै पर्ने लेभलको कपडा थियो। तिनीहरू राजाको सेवा गर्ने मान्छे नै हो, तर राजाले आफ्नो सेवा गर्ने मान्छेलाई चाहिँ आफ्नो लेभल अनुसार, आफ्नो स्ट्यान्डर्ड अनुसार चाहिँ तिनीहरूलाई पहिर्याउनुहुन्छ। यसो त परमेश्वरले नि तैँले असाइनमेन्ट पुरा गर मात्र भन्नुहुन्न। असाइनमेन्ट पुरा गर्नका लागि तपाईँलाई उहाँको लेभल अनुसार चाहिँ जुटाउनुहुन्छ। यसो त तपाईँको खाँचो पुरा हुनु परमेश्वरको इच्छा हो, अनि तपाईँको जीवनमा असाइनमेन्ट पुरा हुनु पनि परमेश्वरको इच्छा हो। दुईटा कुरा बराबर जान्छ। हामीले धेरैचोटि ब्यालेन्स चाहिँ कहाँनिर हराइ पठाउँछौँ भनेदेखि नि, कोही चाहिँ असाइनमेन्ट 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 असाइनमेन्ट, अनि उनीहरूले परमेश्वरको सप्लाईलाई मिस गर्दैछ, दुःखमा जीवन बिताउँदैछ, तर असाइनमेन्ट फोकस छ। कोही चाहिँ फेरि अर्कोपट्टि फोकस छ, सप्लाई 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 सप्लाई, असाइनमेन्टको बारेमा सोच्दै सोच्दैन। तर याद राख्नुहोस्, खेताला ज्यालाको योग्य हुन्छ। खेताला के को योग्य हुन्छ? खेताला के को योग्य हुन्छ? ज्यालाको। के को ज्याला? काम गरेको ज्याला। यसो त काम गर्नु पनि र ज्याला जुट्नु पनि सँगसँगै जाने कुरा हो। खेताला भनेको चाहिँ खेतमा काम गर्ने मान्छे हो, काम गर्ने मान्छे भन्नुहोस् न। ज्याला भनेको चाहिँ बेलुकी थाप्ने कुरा हो। परमेश्वरले नि उहाँको इच्छाभित्र तपाईँको भौतिक, तपाईँको मानसिक, तपाईँको आत्मिक हरेक खाँचोलाई नै पुरा गर्नुहुन्छ। तर परमेश्वरले उहाँको इच्छाभित्र नि तपाईँको जीवनमा उहाँको भलो कामलाई जहिले पनि प्रकट गर्नुहुन्छ। आउनुहोस्, हामी त्यो बेला प्रार्थनामा जाँदैछौँ।